अहिले अलिअलि केही केही कुराहरूमा अलिक अनुशासनमा कमी, अलिक बेलगाम हुन पाए हुन्थ्यो भन्ने खालका प्रवृत्ति, अलिक अराजक हुन पाए हुन्थ्यो भन्ने प्रवृत्ति कि कार्यकर्ता पङ्क्तिले बडो सजगताका साथ पार्टी जोगायो, पार्टी बचायो, पार्टी अगाडि बढायो। मलाई केही भइहाल्यो भने पनि यो आन्दोलन, यो पार्टी केही हुँदैन, तपाईँहरू हुनुहुन्छ भन्ने म ढुक्क भएको छु। कुनै योगदान नभएका, इतिहास नभएका, कसले आरीबाट यतातिर घोप्ट्याइदिएका, यो कुनै भलबाडी पनि होइन। आरीबाट यसो घोप्ट्याइदिएपछि त एकछिन त के के न बगे जस्तो हुन्छ नि, त्यस्तै मात्रै हो। यस्ता तत्त्वहरूको बहाव आएको छ। त्यसकारण हामी गन्तव्यमा पुगेका छैनौँ, यात्रामा छौँ। लुरुलुरु हिँडेका मात्रै छैनौँ, विकास गर्दै परिवर्तन ल्याउँदै हिँडेका छौँ, परिवर्तनकारी हस्तक्षेप समाजमा गर्दै हिँडेका छौँ। मिसन 84लाई हामीले निर्णायक राष्ट्रिय शक्तिको रूपमा नेकपा एमालेमा उठाउने गरेका छौँ। हामी निर्णायक राष्ट्रिय शक्तिको रूपमा अहिले पनि हाम्रा नीति नै राष्ट्रिय नीति हो। एक एक राष्ट्रवादीहरूलाई दिने जवाब हामीसँग छ, तर अहिले यस ठाउँबाट नदिउँ, अरू पनि ठाउँ हुन्छन्, अरू ठाउँबाट पनि दिउँला जवाब। कस्ता कस्ताले प्रश्न उठाएका छन् तिनलाई जवाब दिने हामीसँग प्रश्न छ, जवाब छ। आधा आधा बाँड्देऊ, किन अब छोड्दैनन् दाबी, आधा आधा बाँड्देऊ भनेपछि एउटीले भने आधा भए पनि मलाई मेरो छोरा चाहियो, मेरो बच्चा चाहियो, श्रीमान मलाई चाहिँ बच्चा चाहियो, आधा भए पनि मलाई चाहियो। अर्कीले भने होइन होइन, मैले दाबी छोडिदिएँ, यो आधा पनि उसकै होस्, उसैलाई छोडिदिएँ मैले। अनि न्यायाधीशले भने जसले छोडिदेऊ उसैलाई छोडिदेऊ, बच्चा नकाट, उसकै छोरा हो, उसैलाई सुम्पिदेऊ भने यो बच्चा उसको चाहिँ हो, जसले काटेर भए पनि आधा मलाई चाहियो भने यो उसको होइन। 78 साल भदौ 9 कि 10 गते पार्टी आधा भने भए पनि चाहियो भनेर निर्वाचन आयोग कुदेर जानेहरूको बच्चा यो वास्तवमा यो पार्टी थिएन, उनीहरू त्यही भएर आधा बाँड्न निर्वाचन आयोग। हामीले आधा बाँड्न मानेनौँ, त्यसो गर्नु हुँदैन भन्यौँ, मानेनन् उनीहरू। उनीहरूले केही चोटपटक लगाए, तर म सदैव कार्यकर्ता पङ्क्तिलाई धन्यवाद दिने गरेको छु कि कार्यकर्ता पङ्क्तिले बडो सजगताका साथ पार्टी जोगायो, पार्टी बचायो, पार्टी अगाडि बढायो। र अर्को पनि म धन्यवाद भन्न चाहन्छु कार्यकर्ता पङ्क्तिलाई, नेता साथीहरूलाई पनि, कि नेतृत्वप्रतिको विश्वास, हामीले पार्टी पुनर्गठन गरेर अगाडि जानु पर्यो। त्यो सङ्कटको बेलामा नेतृत्वप्रति जुन सुदृढ विश्वास तमाम नेता साथीहरूले र आम रूपमा कार्यकर्ताले देखाउनु, त्यस बेला पार्टीप्रतिको निष्ठा सबभन्दा दह्रो गरी मैले दशौं महाधिवेशनमा धेरै स्पष्टताका साथ भनेको थिएँ, महिला दिदीबहिनीहरूको हात पार्टी जोगाउने कुरामा सबभन्दा बढी छ। पुरुषहरूभन्दा महिला दिदीबहिनीहरूले अत्यन्तै स्पष्ट अडान राखेर पार्टीप्रतिको निष्ठा देखाउनु। मैले पुरुष साथीहरूको योगदान छैन भनेको होइन, छ, अवश्य छ, महिलाहरूले मात्रै होइन, पुरुषले पनि जोगाउनु भएको छ। तर महिलाहरूको जति हुनुहुन्छ, होला 33% हुनुहोला, होला त्यही 30% हुनुहोला, तर समग्र पार्टी सदस्य सङ्ख्याको त्यति पनि नपुग्ला, तर जति हुनुहुन्छ त्यसको अत्यधिक ठुलो सङ्ख्या, ठुलो जनमत महिलाहरूको। नेताहरू मूर्धन्य मूर्धन्य भनेका नेताहरू कुइराका काग भए जस्तो भएर यता उड्ने कि उता उड्ने, कहिले यता फर्केर उड्या छन्, कहिले उता फर्केर उड्या छन्, त्यस्तो देखियो। नेताहरू कहाँ कहाँ पुगे कतिपय, तर कार्यकर्ताहरू त्यसरी बहकिएन। म धन्यवाद भन्न चाहन्छु। त्यसकारण मैले यहाँ पनि भनेको थिएँ र दशौं महाधिवेशनमा चितवनमा पनि भनेको थिएँ, कार्यकर्ता साथीहरूले यो पार्टी बचाएर ल्याउनु भएको छ। त्यसकारण मैले दशौं महाधिवेशनमा भनेको थिएँ, जब म अहिले तपाईँहरूलाई अगाडि राखेर सम्बोधन गरिरहेको छु, तपाईँहरूको चेहराको आत्मविश्वास देखेर म ढुक्क छु र आन्दोलन हाँक्न सकिन्छ भन्ने आत्मविश्वास मलाई पलाएको छ। मलाई केही भइहाल्यो भने पनि यो आन्दोलन, यो पार्टी केही हुँदैन, तपाईँहरू हुनुहुन्छ भन्ने म ढुक्क भएको छु भनेर मैले भनेको थिएँ। मलाई गर्व लाग्छ यस पार्टीप्रति, गर्व लाग्छ यस पार्टीका नेता कार्यकर्ताहरूको सजगता, समर्पण र पार्टीप्रतिको निष्ठाप्रति। अहिले अलिअलि केही केही कुराहरूमा अलिक अनुशासनमा कमी, अलिक बेलगाम हुन पाए हुन्थ्यो भन्ने खालका प्रवृत्ति, अलिक अराजक हुन पाए हुन्थ्यो भन्ने प्रवृत्ति, आफूलाई उदारता, आफूप्रति उदारता, अरूप्रति अलिक कडा, अनुशासनका कुरा गर्यो भने आफूप्रति उदार, अरूप्रति कडा, आचरणका कुरा गर्नु पर्यो भने आफूप्रति उदार, अरूप्रति कडा, यो खालका केही पनहरू र सक्रियतामा, आत्मविश्वासमा अलिक कमी देखिएको छ, जसको न योगदान थियो न इतिहास छ, कुनै योगदान नभएका, इतिहास नभएका, कसले आरीबाट यतातिर घोप्ट्याइदिएका, यो कुनै भलबाडी पनि होइन। आरीबाट यसो घोप्ट्याइदिएपछि त एकछिन त के के न बगे जस्तो हुन्छ नि, त्यस्तै मात्रै हो। यस्ता तत्त्वहरूको बहाव आएको छ भनेर के को बहाव आउँछ? यी तत्त्वहरूको छानबिन गर्दै जाने हो भने बिस्तारै प्रकट हुँदै जान्छ। कस्ता तत्त्व हुन् मैले भन्नु पर्दैन, अदालतले भनिराखेको छ, मैले भन्नु पर्दैन, अरू कुराहरूले भनिराखेका छ। त्यसकारण हाम्रो एमाले जस्तो पङ्क्ति जसले यस आन्दोलनको पृष्ठभूमि, यस आन्दोलनको धारको कुरा गर्ने हो भने यो अत्यधिक पुरानो धार हो, सर्वाधिक पुरानो धार हो नेपालको राजनीतिको धारको हिसाबले। वामपन्थी आन्दोलनको कुरा गर्ने हो भने यस विपरीतका धारहरू, दक्षिणपन्थी धार त 2003 सालदेखि प्रकट भएको, 93 सालदेखि यो सङ्गठित ढङ्गले वामपन्थी धार अगाडि बढ्यो। त्यसो भएर यो अरू धारहरूभन्दा 10 वर्ष जेठो छ यो धार, बलिदानको हिसाबले यो धार जेठो छ। र पार्टी स्थापना पछि आन्दोलनमा अनेक धारहरू आए, हामीले धेरै चर्चा गरेनौँ। र 2006 साल जेठ अथवा अप्रेल 22 तारिक कमरेड पुष्पलालको नेतृत्वमा स्थापित पार्टीलाई हामीले औपचारिक रूपमा स्थापित भएको र त्यो निरन्तर रहेको मान्यौँ। जति टुटफुट भए पनि, जे भए पनि हामी आफै त्यसको एउटा शाखाबाट फेरि पुनर्गठित हुँदै त्यसबाट अलग भएर फेरि पुनर्गठित हुँदै हामी यहाँ आइपुगेका हौँ। हामीले त्यो धारलाई मान्यौँ। त्यस यता हामीले गरेको बलिदान राणा शासन विरोधी सङ्घर्षदेखि तमाम सङ्घर्ष, 8 सालदेखि 12 सालभरि लागेको प्रतिबन्ध, 4.25 वर्षभन्दा बढी, 9 साल, 10 साल, 11 साल, 12 साल, 4 वर्ष पुरै, केही महिना 8 साल 4.25 वर्ष लागेको प्रतिबन्ध, त्यसको बीचमा पनि गरेका सङ्घर्षहरू, लडाइँहरू, त्यागहरू, ती कुरा पछि अहिले म इतिहासका कुरा धेरै कोट्याएर समय धेरै नलिउँ। यसरी धेरै लामो बलिदानपूर्ण सङ्घर्ष, त्याग, कठिनाई, क्षति सारा बिहोरेर यो आन्दोलन यहाँ आइपुगेको छ। र यति बेला हामी मिसन 84 भनेर एउटा उज्जवल भविष्यतर्फ अगाडि बढिरहेका छौँ। एउटा निराशा छाएको बेला हामीले झोलाघाट चिवा भन्ज्याङ एउटा अभियान सञ्चालन गर्यौँ। हामीले हेर्न चाहेका थियौँ, विरोधीहरूले हल्ला फिजाए जस्तै के हाम्रो अवस्था त्यस्तै भएको हो? के हामी जनताबाट अलग थलग भएका हौँ? जनताको समर्थन हामीबाट अलग भएको हो? हामीले जाँचेर हेर्न खोजेका थियौँ, परीक्षण गरेका थियौँ। हाम्रो परीक्षण वास्तवमा सही निस्क्यो कि हामी जनताका बीचमा आशाका केन्द्र, राष्ट्रियताको लागि, सुशासन र विकासको लागि हरेक पक्षमा हामी जनताको आशा भरोसाका केन्द्र, सामाजिक न्याय र समानताका लागि हामी अभियन्ता हौँ, अग्रभागका अभियन्ता। यो के के संस्था खोलेर कर्मी भनेर जीविका चलाए जस्तो होइन। यस आन्दोलनले समाज परिवर्तनका लागि को अभिभारा उठाएको छ र क्रमिक रूपमा समाज जहाँ थियो त्यहाँ छैन, समाज परिवर्तन भएको छ। सामाजिक न्याय, समानता आदिको सन्दर्भमा, विकासको सन्दर्भमा, पूर्वाधार विकासको सम्बन्धमा, उत्पादनको विकासको सम्बन्धमा, त्यसर्थ अरू विज्ञान प्रविधिको विकासको सन्दर्भमा, शिक्षाको सन्दर्भमा, स्वास्थ्यको सन्दर्भमा हिजोकै अवस्थामा हामी छैनौँ, हामीले चाहेको अवस्थामा पुगेका छैनौँ। त्यसै कारण त हाम्रो अर्थतन्त्र समाजवाद उन्मुख छ भनेका छौँ, हामीले समाजवादमा पुगेका छैनौँ, हामी विकसित भएका छैनौँ। अहिले एलडिसीबाट अब अर्को साल नोभेम्बर 24 तारिक भनेको अर्को साल 83को मङ्सिरमा बल्ल हामी विकासशील राष्ट्रमा विकास गर्दैछौँ। त्यसकारण हामी गन्तव्यमा पुगेका छैनौँ, यात्रामा छौँ। लुरु लुरु हिँडेका मात्रै छैनौँ, विकास गर्दै परिवर्तन ल्याउँदै हिँडेका छौँ, परिवर्तनकारी हस्तक्षेप समाजमा गर्दै हिँडेका छौँ। सुमो सुमो हिँडेका मात्रै छैन, दिन मात्रै गालेका छैन, उमेर मात्रै कटाएका र घटाएका छैनौँ। हामीले देशमा परिवर्तन ल्याउनका लागि बलिदानपूर्ण सङ्घर्ष गरेका हौँ र त्यसका परिणामहरू, नतिजाहरू समाजमा देखिने गरी ल्याएका छौँ। हाम्रो यति साह्रो जोड गरेर झुट फैलाएर विरोध किन गर्नु? यसकारण कि सच्चाइलाई लिएर हाम्रो विरोध गर्न सक्ने सामर्थ्य कसैसँग पनि छैन। सच्चाइमा प्रतिस्पर्धा गर्ने सामर्थ्य कसैसँग पनि छैन। हामीले त्यति उपलब्धि गरेका छौँ, भिजनको हिसाबले, नीतिको हिसाबले, तिनको कार्यान्वयनको हिसाबले, उपलब्धि प्राप्तिको हिसाबले हामीले असाधारण उपलब्धि गरेका छौँ। र मिसन 84लाई हामीले निर्णायक राष्ट्रिय शक्तिको रूपमा नेकपा एमालेलाई उठाउने गरेका छौँ। हामी निर्णायक राष्ट्रिय शक्तिको रूपमा अहिले पनि हाम्रा नीति नै राष्ट्रिय नीति हुन्। मैले पहिलेदेखि भन्ने गरेको छु, हाम्रा नीति नै राष्ट्रिय नीति हुन् र हाम्रा नीति नै चाहे त्यो अन्तर्राष्ट्रिय सम्बन्धका प्रश्न हुन्।